ल साथी हो, आज म अस्ति मैले डिभाइड गरेको मौरी एक घार चेक गर्दैछु। जुन घरमा चाहिँ कम्ती मौरी थियो, मौरी त सञ्चालन छ, उड्नु चारो लिन जानु आउनु सबै छ, तर कम्ती मात्रामा छ। अब यसले त्यो चाकाहरूमा कति डेभलप गर्यो, कतिको सक्सेस भएको छ त्यो हेरेको छैन। मौसमले पनि राम्रो साथ दिएको छैन, अनि समय पनि अब एक हप्ताभन्दा अगाडि त्यसलाई खोलेर हेर्न मिल्दैन, मौरीलाई पनि परेसानी हुन्छ। अब म केही क्षण खोलेर हेर्दैछु कस्तो रूपरेखा छ। म हजुरहरूलाई यहाँनिर डाइरेक्ट देखाउनेवाला छु। मौरी ठिक 12 बजेको रहेछ, निस्किँदैछ, बाहिर घुम्दैछ। सायद यो बेलामा मैले खोल्नु हुने थिएन होला, तर मौसम फेरि पानी खराबी हुन्छ, पानी आउँछ भनेर अलिक मौसमलाई ध्यान राखेर काम गर्दैछु। अब अस्ति अलिक सिलेर अलिक बिच्किए जस्तो छ, अब अलिक लाटा भयो कि अब हेर्दैछु। यो मौसम त खास मह लगाउनु पर्ने मौसम हो, तर पानी अत्याधिक परेको कारणले फुलमा भएको रस पनि पानीले बगाउँछ, अनि मह कहाँबाट पाओस् त, त्यसले भएर होला मह लगाएको छैन। अब अहिले यहाँ मह नलागेपछि उसको वंशवृद्धि गर्ने काम त उसले गरिरहन्छ। अब धेरै वंश भयो, जनसङ्ख्या बेसी भयो भने घार आफू अटोमेटिक डिभाइड भएर उडेर जान्छ। एक घार आधी घार छुट्टिएर गयो भने ठुलो नोक्सान हुन्छ। अनि त्यो घार चाहिँ आफै राख्नको निम्ति यसरी डिभाइड गरिन्छ। मैले पनि एकबार 2 दिनको खादी ग्रामोद्योग विभागबाट गाउँमै आएको ट्रेनिङ लिएको थिएँ, सर्टिफिकेट पनि पाएको छु। यो ट्रेनिङका साथमा युट्युब प्रायः हेरेर मलाई सानैदेखि मौरीमा इन्ट्रेस्ट पनि थियो, अनि दुइटै कुराको तालमेल मिलेर मौरीमा अलिक काम गर्न सफल भएको छु। यो मेरो भर्खर सुरुवाती छ, अब हेर्छु। मौरी अलिक रिसाउँदैछ, मौरीले चिल्ने खोज्दैछ, अब म हेर्दैछु। मौरी अलिअलि कम्ती मात्रामा मह छ, अन्डा छैन, लार्भा माने बच्चा छ, अन्डा छैन। अन्डा हुन जरुरी हुन्छ मौरीमा, चाकामा। मौरी छ, मह अलिअलि छ, मह कम्ती मात्रामा छ है, तर यसमा अन्डा छैन। अन्डा मैले देखिराखेको छैन, लार्भा छ। मौरीका बच्चाहरूसँग बसिनँ, थोरै मात्रामा छन्, तर थोरै मात्रामा मह छ। यो उनीहरूलाई खान चाहिन्छ बर्खा मासु। मौरी कमी मात्रामा छ। म हजुरहरूलाई सामनेमा देखाउनलाई म पनि हेर्ने, हजुरलाई पनि देखाउने प्रयासमा छु है। अन्त रानो देखेको छुइनँ, पक्कै यहाँको रानो कहीँ डेभलप गर्दै होला। यो साइडमा रानो डेभलप गर्दै रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ एउटा क्विन सेल बनाउँदैछ। मैले डिभाइड गरेको थिएँ, रानो कता गयो कता थाहा छैन, अर्को बक्समा परेछ, यो बक्समा रानो थिएन। तर यहाँ देख्नु हुँदै होला हजुरहरूले, यहाँ क्विन सेल बनाएको छ एउटा। यो क्विन सेल सायद डेभलप गर्छ। अब म यसलाई 2-4 दिनपछि खोलेर हेर्नेवाला छु। क्विन सेल चाहिँ छैन, डेभलप गरेछ, धन्यवाद। क्विन सेल डेभलप गरेकोमा अन्डा छैन, बच्चा हुर्काउँदैछ, क्विन सेल छ। क्विन सेल अझै एकचोटि देखाउन मन पर्यो। क्विन सेल देख्नुहुँदैछ, एकदम नजदिक ल्याएको छु, एकदम नजदिक ल्याएको छु क्विन सेल। अरू क्विन सेल छैन। अब म यसलाई राख्दैछु। शान्ति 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 बस्नु, शान्ति बस्नु, शान्ति बस्नु, म दुःख दिनेवाला छैन। रानी छैन यहाँ, मतलब डिभाइड गरेको भर्खर हो, अन्डा छैन, अन्डा लार्भामा परिणत भइसकेको छ। यहाँ पनि साथीहरू क्विन सेल बनाएछ, भेरी गुड। म सक्सेस भएछु एकैचोटिमा, म खुसी लाग्यो मलाई, किनभने यहाँ हेर्नुहोस् है, म देखाउँदैछु है हजुरहरूलाई, म देखाउँदैछु है। यहाँ हेर्नुहोस् है, यहाँ एउटा क्विन सेल फेरि बनाएछ है, यो एउटा क्विन सेल बनाएछ। अब यसमा कुन चाहिँ एउटा क्विन राख्छ, अर्को क्विन बाँच्छ, सायदै यो राख्छ। अहिले मोटो पोसिलो पोटिलो रहेछ, यो छ, देख्नुभयो होला हजुरहरूले। क्विन सेल एकदम नजिकबाट देखाउँदैछु, यहाँ छ। यो क्विन सेललाई डेभलप गर्छ। अब म राख्दैछु। अन्डा छैन, अन्डा पार्ने अन्डा रानी नै जन्मेको छैन। रानी जन्मे जब जन्मिन्छ अब अन्डा पार्छ। यो ग्रुपलाई बधाई छ, रानी जन्मिनेवाला छ। अनि अब एउटा चाकालाई भित्तामा टालेछ, म यो चाकालाई अलिकति काटेर यसलाई फ्री गरेर निकाल्दैछु। रिसायो ठुलो मौरी पुरा रिसायो है। नरिसाउ, शान्त शान्ति शान्ति शान्ति। यो पन्जाको टुप्पो कालो छ, प्लास्टिकको गनाउँछ, अनि कालो रङ मौरीलाई मन पर्दैन, त्यसैले रिसाइराखेको छ। यहाँ पनि म क्विन सेल रहेछ, यहाँ पनि क्विन्सेल रहेछ साथी हो। मौरी त एक्टिभ रहेछ, खुसी लाग्यो। म हजुरहरूलाई फेरि तेस्रो चाकामा क्विन्सेल देखाउँदैछु। यहाँनिर हेर्नु होला, यहाँनिर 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 यो इलाकामा मुनिपट्टि क्विन्सेल छ, यहाँनिर देख्नुहुँदै होला। मैले त दिउँसो डे लाइटले गर्दा स्क्रिन देखिरहेको छुइनँ। यहाँनिर फेरि एउटा क्विन्सेल बनाएको छ। तिनवटा मैले प्रत्यक्ष रूपमा देखेँ। वेल डन, धन्यवाद मौरीलाई। क्विन्सेल डेभलप गरेको छ। अब क्विन्सेलबाट रानी, तिनवटा रानीमा एउटा रानी पक्का अवश्य बनाउँछ। अब नानी भित्तामा मह नजोड है, भित्तामा नजोड है। ओके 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 ओके, नरिसाउ नरिसाउ, शान्त रहौँ, शान्त बस, शान्त बस बस मौरी दोबारा जाउली, शान्त शान्त शान्त। अब म प्याक गर्दैछु, काम सकिहाल्यो। एकछिन मात्रै 1 2 3 4 5 6 7 7वटा मात्रै फ्रेम छ। यो बक्स मैले आफै मिस्त्री लगाएर बनाउन लगाएको हुँ। म यता पनि सक्सेस भएको छु, मौरीमा पनि सक्सेस छु। म आफैलाई बधाई दिँदछु, म आफैलाई बधाई दिँदछु, मौरीलाई पनि बधाई दिँदछु। अब मुनि जाऊ, मुनि मुनि जाऊ, मुनि जाऊ, मुनि जाऊ, मुनि, बस ओके फिनिस। म फेरि प्याक गर्दैछु, प्याकिङ गरिहाल्छु है। बाँध्नु पहिला बाँधेर मात्रै प्याक गर्नुपर्छ। अब यसले भारी थिचेपछि हावाले फ्याँक्दैन, हावाले फ्याँक्दैन। मुनि बक्स त बाँधेको छ। मौरी पनि शान्त भइहाल्यो। Okay, bye, thank you, thank you for watching.